आज हामी अत्यन्त पावन पवित्र कथा लिएर उपस्थित भएका छौँ र आज हाम्रो नवम दिवस श्री स्वस्थानी माता जगतजननीको उपासना गर्ने दिनको रूपमा रहेको छ। विशेष गरी सरस्वती माता महाकाली र महालक्ष्मीले युक्त हुनुभएकी स्वस्थानी जगदीश्वरी माताको व्रत प्रारम्भ र व्रत यदि बस्न सकिएन भने पनि भगवतीको यो पाठ पारायणलाई श्रवण गर्नाले, पुष्पाञ्जलीको मन्त्र श्रवण गर्नाले पनि आफ्नो घर परिवारको सम्पूर्ण सुख प्राप्त हुनेछ। त्यसैगरी जसको प्रेम जीवन, दाम्पत्य जीवनमा झै झगडा मनमुटाव भइरहेको छ त्यो सबै हटेर जान्छ र साथै स्वस्थानी माता जगत जननीको कृपा वर्षिन्छ। जसलाई सन्तान छैन, सन्ततिहरू छैनन्, उनीहरूलाई सन्तान र सन्ततिको समेत प्राप्त हुन्छ। तसर्थ यो पवित्र कथा लिएर आज हामी उपस्थित भएका छौँ। हजुरहरू पनि आज 9 दिवसमा उपस्थित हुनुभएको छ। तसर्थ चन्दन फुल लिएर हात जोडी बक्सनुहोला। म पनि चन्दन फुल लिएर हात जोड्दछु र स्वस्थानी माता जगत जननीलाई स्मरण गरेर प्रार्थना गर्दछु। हजुरहरू पनि मसँगै भनिबक्सेला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी जगज्जनन्यै नमो नमः भनेर स्वस्थानी माता जगज्जननीलाई चढाइदिनु होला सबैजनाले। र त्यसपछि अब कथा र पाठ पारायणलाई श्रवण गर्नुहोला सबैजनाले। आज नवमोध्याय जसलाई पीठापतिको रूपमा वर्णन गरिएको छ, यही प्रसङ्ग हामी अब श्रवण गर्दछौँ। हजुरहरू सबैजना यही पाठ पारायणलाई श्रवण गर्नुहोला भन्दै आउनुहोस्, अब पाठ पारायणतर्फ अग्रसर रहौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त इन्द्रादि 33 कोटि देवताले श्री महादेवजीले सती देवी पीठमा हाली पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्म, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ, महादेवले रक्षा गर्छन्, तिमी दुईको रक्षा नगरे को रक्षा गर्ला र यो संसारलाई? यस बखतमा महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पीठमा लिई पृथ्वी भ्रमण गरिरहनु भएको छ। जहाँसम्म सतीदेवीको शरीर रहला तहाँसम्म महादेवले त्यसै गर्नुहुनेछ। यस अर्थले तपाईँका मायाले माखा अर्थात् झिँगा उत्पत्ति गरी औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, तिमीहरूले भलो भन्यौ, मेरा मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराउला, सन्देह नगर, अब अमरावती जाऊ भनी यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग दण्डवत गरी अमरावती गए। तहाँ उपरान्त विष्णुले इन्द्रादि देवताको वचनले आफ्ना मायाले माखा उत्पत्ति गरे औँसा पारिदिए। सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक एक पीठको उत्पत्ति भयो। ताही ताही चतुर्मुख ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पन्न गराइदिनुभयो। पहिले नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भए। सत्य त्रेता द्वापर कली चारै युगमा 33 कोटि देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूमा गई छाती पतन भयो। कामरू पीठ कामाख्या देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा गई शिरपतन भयो। वाराणसी पीठ विशालाक्षा देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्वगण आई गान वाद्य गरी तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरूको वाक्य सिद्ध होस् भनी वरदान दिनुभयो। फेरि पौरबन्धनमा गई दाहिने कान पतन भए र पौरबन्धन पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा गई जिब्रो पतन भए। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नर गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्ध होस् भनी वरदान दिइन्। फेरि कनौजमा गई अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्रायोगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्वगण आए गीत नाच गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका मुखिन्ज्याल कहिले नचुकेस् भनी वरदान दिइन्। फेरि चामुण्डा चलमा गई नङ पतन भयो। चामुण्डा चलपीठ पुकम्बी देवी कालिका योगिनी इच्छा विरूपेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि अस्तातकमा गई दाहिने हात पतन भयो। अस्तातक पीठ कार्तेश्वरी देवी का एकाक्षी योगिनी निद्रा पतिश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा श्रीकृष्ण दाहिना हुन् भनी वरदान दिइन्। फेरि यस्तै प्रकारले एकावेरमा गई बायाँ हात पतन भयो। एकावेर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कर्णवीर प्रभृति श्मशान आई तपस्या गरी ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सकेस् भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराजा आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सक्ने how how भनी वरदान दिइन्। फेरि कामरोष्टमा गई घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भए भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य पाताल तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा गई उपल्लो दाँत पतन भए। भृगुपीठ भिताक्षी देवी व्रणदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आई राज्य गर्नुभयो। अर्थात् धर्मदत्त राजा आई योग मार्गले तपस्या गर्नुभयो र ईश्वरी प्रसन्न भई तलाई कसैले पनि जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा गई बायाँ हात पतन भयो।
केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी काटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धा कलीदेवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पाल गई तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरूले आफ्नो आफ्नो दिशामा स्थिति स्थिर रहोस् भनी वरदान दिइन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्ध्याओस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। र फेरि एकावीरमा गई नाभि पतन भयो र एकावीर देवी गोरक्षा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आए रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दुध मल मूत्र पवित्र होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीमा गई बायाँ पैतालो पतन भयो। मल्लव पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे र ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। द्वादशादित्यले 12 महिनाको अधिपतित्व होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा गई कपालको केश पतन भयो। कुशलान्तक पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहोस् भनी मागे। तब ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवीकोटमा गई देब्रे घुँडो पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेष आदि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 12 राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा हुन् भनी वरदान मागे। तथास्तु भनी ईश्वरीले वरदान दिइन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्घा योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विस्कुम्भादि योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा गई दाहिनो स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा कश्यप प्रभृति ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चारै वेद हाम्रो अधीनमा रहुन् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा गई तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारेश्वर शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रवृत्ति गङ्गा आई जल चढाई भक्ति गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी बागमती प्रवृत्ति गङ्गाले मुक्तिको अधिकारी हौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। र यस्तै प्रकारले फेरि विश्वमा गई बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले त्रिलोक तिनै लोकका स्त्रीहरू मदेखि मोहित हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। हे मार्कण्डेय ऋषि भनेर यसरी स्कन्द कुमारले वर्णन गर्नुहुन्छ र स्कन्द कुमारले वर्णन गर्नुभएको प्रसङ्ग मैले पनि पुस्तकका माध्यमबाट हजुरहरूलाई वर्णन गरेर श्रवण गराएँ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पीठोत्पत्ति वर्णनं नाम नवमोऽध्यायः। अब फेरि त्यसै गरी चन्दन फूल सबै कुरा लिएर भगवती माताको आराधना गर्नुहोला सबैजनाले।
अत्यन्त भक्ति र भावले युक्त भएर भगवती आमाको जसले पाठ गर्ला, जसले कथा श्रवण गर्ला, जसले उपासना गर्ला, जसले भगवतीलाई सम्झेर हातै जोड्ला, उसका सम्पूर्ण कार्य सफल हुन्छ। तसर्थ हजुरहरू पनि भक्तिभावले मसँगै यो मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ भने उच्चारण गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतम् समर्पयामि तत् सर्वं स्वस्थानीं परमेश्वरीं। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः भनेर यसरी स्वस्थानी माता जगत जननीलाई चढाइदिनु होला, ढोगिदिनु होला, धूप दीप र नैवेद्य अर्पण गर्नुहोला। फलार जति पनि छ फल प्रसादीहरू पनि भगवानलाई नैवेद्यको रूपमा अर्पण गर्नुहोला र भगवती आमालाई यसरी नमन गर्नुहोला। र यसरी गर्नाले भगवती आमा श्री स्वस्थानी जगदीश्वरी प्रसन्न हुनुहुनेछ। हजुरहरूको जे चाहना छ, जे इच्छा छ, सम्पूर्ण भगवतीले पूर्ण गर्नुहुनेछ भन्ने यो विश्वास र यो विशेष सरस्वती माता महाकाली र महालक्ष्मीको स्वरूपले युक्त हुनुभएकी स्वस्थानी जगदीश्वरीको कथा अत्यन्त पावन रह्यो र भगवती आमा हामीसँग प्रसन्न हुनुहोस् भन्ने यही प्रार्थना सहित हजुरहरू कहाँबाट, कुन स्थानबाट, कुन देशबाट, कुन जिल्लाबाट हामीलाई सुनिरहनु भएको छ अवश्य पनि कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला। र त्यसै गरी विशेष गरी हजुरहरू विशेष हामीसँग जोडिनु भएको छैन भने हामीलाई सब्सक्राइब गरेर हजुरहरू जोडिन सक्नुहुन्छ। हाम्रो 3-4वटा च्यानलबाट प्रसारण भइरहेको छ। तसर्थ हामी फेसबुकबाट पनि प्रसारित भइरहेका छौँ, त्यसै गरी टिकटक, त्यसै गरी हामी PSTV Nepal नामक युट्युब च्यानलबाट हजुरहरू माझमा यो स्वस्थानी जगदीश्वरीको कथा प्रसङ्ग श्रवण गराइरहेका छौँ। तसर्थ यहाँहरूले कहाँबाट श्रवण गरिरहनु भएको छ कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै र विशेष गरी अत्यन्त हजुरहरूलाई आनन्द आइरहेको छ, भगवती आमाको कथाले भनौँ मन छोएको छ भने सबैमाझ पुर्याउन पनि नबिर्सनुहोला भन्दै आजको कथा प्रसङ्गबाट म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन।